दिनभरिमा के के खानुहुन्छ त्यसको भिडियो राख्नुहोस् भनेर धेरैजनाले रिक्वेस्ट गर्नुभएको थियो। यो भिडियोमा चाहिँ म सबै कभर गर्नेछु। बिहान उठ्ने बित्तिकै चाहिँ आफूलाई हाइड्रेट गराउनलाई थोरै शिलाजित पानी कि त लेमन वाटर खान्छु। त्यसको 10-15 मिनटमा चाहिँ म यो पाँच फोरन विथ टर्मरिक खान्छु। यसरी बसेर पानी पिउनुपर्छ अरे, उठेर पिउनु हुँदैन रे। प्री वर्कआउट ड्रिङ्क हो त्यो मेरो। आफ्टर वर्कआउट चाहिँ म लेमन विथ चिया सिड, मिन्टको लिभ्सहरू पनि एड गरेर त्यो पानी खान्छु म। चाहिँ सोक गरेर खाने हो। त्यसपछि म सिजनल फ्रुट्सहरू खाने ट्राई गर्छु जहिले भएको बेलामा दुई थरी। तर फ्रुट्सको चाहिँ एउटा नियम हुन्छ कि it it alone कि त लिभ it alone भने सँगै मिसाएर खानुहुन्न भन्ने हुन्छ कि। मैले बेसी पैसा खर्च गर्ने भनेको ड्राई फ्रुट र नट्समा हो। पम्किन सिडमा एकदमै हाई लेभलमा म्याग्नेसियम हुन्छ। यो ड्राई फ्रुटको के के फाइदा छ भनेर चाहिँ म थोरै थोरै यहाँ लेखिदिन्छु। विदाउट ड्राई फ्रुट चाहिँ मेरो दिनै बित्दैन। ब्लुबेरी, पम्किन सिड र वालनट चाहिँ मेरो जहिले पनि हुन्छ। बरु अरू कम खाएर योहरू चाहिँ बेसी खान्छु म। बिहान चाहिँ ब्रेकफास्ट चाहिँ एकदमै किङ जसरी खानु भनिन्छ कि। प्लम र पिचेस मैले सँगै खाइनँ आयुर्वेदको रुल अनुसार। डिफ्रेन्ट क्याटेगोरीमा पर्ने फ्रुट्सहरू किन सँगै खानु हुँदैन भनेर म अर्को भिडियोमा एक्सप्लेन गर्छु। क्युकम्बर र क्यारेट चाहिँ मेरो डायटमा म अलिकति इन्क्लुड गर्ने ट्राई गर्छु। कुनै न कुनै प्राय म खाइरहेको हुन्छु, छ भने दुइटै पनि खाइरहेको हुन्छु। अनि घिउ अन्डा हो क्या मेरो एकदमै फेभरेट भनेको चाहिँ। अन्डामा प्रोटिन हुन्छ अनि घिउ पनि एकदमै प्योर घिउ हो, हेल्दी फ्याट्स हुन्छ। मलाई यो दुइटा मिसाएर खान एकदमै मनपर्छ। अनि यो चाहिँ कहिलेकाहीँ अप्सनल हुन सक्छ। कहिलेकाहीँ चाहिँ म दही खान्छु। प्रोबायोटिक फर्मेन्टेड फुडहरू एकदमै राम्रो हुन्छ हाम्रो गट हेल्थको लागि। डेरी बेस्ड भएको कारणले म एभ्री डे खान चाहिँ प्रिफर गर्दिनँ। हप्ताको एक दिन, दुई दिन त्यस्तै चाहिँ हुन्छ। मेरो स्किन कन्डिसनले पनि नखुवाउने भन्छ धेरै। 9 बजे भन्दा अगाडि खाइसकेको हुन्छ प्राय। लन्च टाइम चाहिँ 12:30 अनि 1तिर खाइन्छ हामी। कहिलेकाहीँ यसरी मासु भात हुन्छ, यसरी चाम्रे पनि हुन्छ, कहिलेकाहीँ सलाद खान्छौँ। नर्मली के के पाकेको हुन्छ त्यति खान्छौँ। कहिले सँगै खाने चाहिँ मेरो कजन र म हुन्छ प्रायः। सो हामी चाहिँ आज एकदमै हेभी खाएछ भने चाहिँ हामी भोलि एकदमै लाइट खाने ट्राई गर्छौँ कि दुवैजनाले। अनि यसरी उसले के के सलाडहरू बनाइरहेको हुन्छ। कहिलेकाहीँ भात खान्छौँ, कहिलेकाहीँ खाँदैनौँ। लन्चको पोर्सन चाहिँ अलिकति बेसी हुन्छ मेरो। प्री स्विमिङ डाइट हो, कहिले खाइरहेको हुन्छ, कहिले खाइरहेको हुँदैन। फ्रुट्सहरू खान्छु प्रायः म। अनि ग्रिन टी चाहिँ म जहिले खाएर जान्छु स्विमिङ गर्नुभन्दा अगाडि चाहिँ। कहिलेकाहीँ स्पेयरमिन्ट टी नै खाइरहेको हुन्छु। अनि बेलुका फर्केर आएर पनि क्यामोमाइल टी र गोजीबेरी टी खान्छु कि म। त्यसपछि चाहिँ म कोही पनि खान्न। मेरो फुडहरू चाहिँ यहीँ इन्ड हुन्छ कि। टु टाइम इटर जस्तो छ क्या हामी चाहिँ। One time eater Yogi, two times eater भोगी, three times eater चाहिँ रोगी रे क्या। म चाहिँ इन्टरमिडिएट फास्टिङ गर्छु भने तपाईँहरूलाई चाहिँ सुट पनि नहुन सक्छ। यो चाहिँ आफ्नो बडीमा डिपेन्ड हुन्छ।